सरकार किन पछि हट्यो? के सेन्स गर्नु?
मलाई होइन, त्यो यही हो। सरकार किन हट्यो भन्नुहुन्छ भने सरकारलाई के लाग्छ भने हामी मात्रै छौँ जसले हामीलाई म्यान्डेट दिएको छ, दुई तिहाईको म्यान्डेट छ र यसमा हामीले जे सोच्छौँ त्यो हामी नै पर्याप्त छौँ भन्ने ठानेको छ।
त्यो एउटा दम्ब थियो।
होइन, हामी नै पर्याप्त छौँ भन्ने उनीहरूलाई लागिरहेको छ। सरकारमा बस्ने हरेकलाई लागिरहेको छ, हरेक मन्त्रीलाई लाग्छ, हरेक त्यो चाहिँ प्रधानमन्त्री हुनुहुन्छ फेरि। मतलब के भने त्यो त्यसरी तपाईँको मैले दम्ब र अहङ्कारको शब्दहरू म प्रयोग गर्न चाहन्न, तर आएका ऐनहरूले के भन्दैछन् भन्नुहुन्छ भने विश्वविद्यालयहरू अब महानिर्देशनालय पनि होइन, त्यसको स्वायत्तता खोसिँदैछन् र तिनीहरू चाहिँ तपाईँको उसमा आउँदैछन्, के अरे यो डाइरेक्टोरेट जस्तो नि विश्वविद्यालय। अनि त्यो तपाईँलाई मन्जुर हुन्छ? मैले त्यसमा विरोध गर्नु पऱ्यो कि परेन?
के सङ्केत गर्छ यो? कतातिरको यात्रा हो?
यो भनेको के हो भन्छ भने सबै कुरा सरकारले नै चलाउँछ भन्ने दृष्टिकोण वास्तवमा जनताबाट निर्वाचित भएर आएको लोकतन्त्रप्रतिको जति प्रतिबद्धता भने पनि एउटा स्कुलिङको पनि प्रभाव हुँदो रहेछ जस्तो लाग्छ मलाई। त्यो स्कुलिङको प्रभाव भनेको के हो भन्नुहुन्छ भने जुन कम्युनिस्ट आइडियोलोजीबाट चाहिँ उहाँहरू चाहिँ आउनुभयो नि, ब्रटअप गरेर आउनुभयो नि, जसरी सोचेर सोच विचार गरेर आउनुभयो नि, त्यसले के भने केन्द्रीकृत शासन व्यवस्थालाई नै तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ के छ भने मन पर्दो रहेछ भन्ने लाग्दछ। एकातिर मुलुक चाहिँ सङ्घीयतामा गइसक्यो, राज्यको पुनर्संरचना गरेर संविधानले के भनिरहेछ भने तीन तहको अधिकार यति भनौँ न ल भन्नुहोस्, रेकर्डमा गजब गजबको कुराहरू छन्। आज तपाईँसँग कुरा गर्दा रमाइलो भइरहेछ।
प्लिज।
प्रधानमन्त्रीले मैले नै यो कुरा उठाएँ त्यहाँ हाउसमा यो नीति र कार्यक्रमको बेलामा कि हामी संसद भनेको यहाँ सार्वभौम भन्ने जुन दृष्टिकोण छ त्यो होइन, त्यो होइन, हामीभन्दा माथि संविधान छ। संविधानले दिएको अधिकारको प्रयोग यो संसदले गर्छ, सरकारले गर्नुपर्छ। त्यसै गरेर चाहिँ के छ भनेदेखि हामीले राज्यको पुनर्संरचना गरेका छौँ, सबैको अधिकारहरू बाँडफाँड भएका छन्। प्रदेशको अधिकार बाँडफाँड भएको छ, गाउँको मतलब स्थानीय तहको चाहिँ अधिकार बाँडफाँड भएको छ, सङ्घको अधिकार बाँडफाँड भएको छ। त्यो अधिकारको चाहिँ हामीले ठिक ढङ्गले चाहिँ परिचालन गर्नुपर्छ भनेर मैले भनेको थिएँ। संयोगले प्रधानमन्त्रीले सुन्नुभएको थियो त्यो दिन, सधैँ त आउनुहुन्न नि उहाँ, त्यो दिन सुन्नुभएको थियो।
ओके, हो,
उहाँले जवाब त्यसलाई चाहिँ कसरी दिनुभयो भन्दाखेरि त्यो उहाँले त्यहाँ मात्रै भन्नु भएन, धादिङमा पनि भन्नुभयो, यहाँ एउटा नेपाल सरकार छ, अरू सबै त्यसका इकाइ हुन्, यो इकाइभन्दा बढी होइन। यसो भन्न पाइन्छ सङ्घीयतामा? सङ्घीयता भनेको के हो, यसको फन्डामेन्टल के हो भने तपाईँले संविधान बमोजिम पाएका अधिकारहरूको स्वशासन गर्ने अधिकार चाहिँ ती सङ्घीय युनिटहरूलाई रहन्छ। होरिजेन्टली पनि पावर डिस्ट्रिब्युसन भएको छ, भर्टिकल्ली पनि पावर डिस्ट्रिब्युसन भएको छ। तपाईँलाई साझा अधिकार अन्तर्गत छ भने तपाईँको अधिकार लागू हुन्छ। मतलब सङ्घले पनि कानुन बनायो, प्रदेशले पनि बनायो भने सङ्घको कानुन प्रिभेल गर्छ, यो हामी बुझ्छौँ यो कुरा, त्यो भर्टिकल कनेक्सन्सहरू छ।
ओके ओके।
तर मैले अहिले के भनिरहेको छु भन्नुहुन्छ भने उहाँले इकाइ मान्नुहुन्छ स्थानीय तह र चाहिँ प्रदेशलाई। अनि यो भने मक्करी के हुन्छ? संविधानको मक्करी त प्रधानमन्त्रीबाट सुरु भएको छ, हेर्नुहोस् हामीले के गर्ने? अब यो कुरा भन्दाखेरि प्रधानमन्त्रीको चित्त दुख्छ भने पनि दुखोस्, तर मैले त भन्न छोड्नु भएन, किन देखिरहेको कुरा छ।
अब
संविधान बनाउँदाखेरि हामीले यही उद्देश्यले बनाएको भनेर त भन्नु पर्यो नि।
ओके। सार्थक छलफलको नयाँ संस्कार, विषयको चुरो समय अन्तर्वस्तुसम्म पुग्ने प्रयास।